होइन, कसले कुरा लायो बा? पहिला पहिलाको सासु जस्तो म होइन हेर बाबु। त्यो नारीको विरोधमा नारी नै सासूले हेला गर्छन् रे बा। मैले त्यो दिन देख्न नपरोस्। यस्तो आरोप लगाइस् भने नर्कमा जान्छस् बा।
होइन, यो नर्क कहाँ जान्छस् कहाँ जान्छस्, म त बेलुका बेलुका पछि बट्टी हान्थेँ जान्छु आमा। यो नर्क भन्ने कहाँ हो फेरि? के अलि मिठो पाइन्थ्यो त्यहाँ?
हरे राम हरे राम, पण्डितनी आमा भनेर गाउँभरि चर्चा गरे। बाउ जिउँदो हुँदा कति सम्मान पाउँथे, कुलाङ्गारले इज्जतै मेटाउने भयो बा। कस्तो दिन 9 महिना पेटा राखेको छु, धिक्कार होस् मेरो कर्म।
अब कस्ता दिन जन्माउने भन्ने, अब कुकुर तिहारका दिन जन्माइहाल्यो के हो आमाले? अब त्यहाँभन्दा अरू बढी कुरो के भनौँ होइन। अब कुकुर तिहारका दिन जन्मियो छोरो कस्तो हुन्छ आफैले सोच्नु, यस्तै छ यो।
होइन होइन, कस्तो मान्छे होइन, सुन्नेले पनि दायाँ बायाँ सुन्लान्। अब पेटभित्र भएको बेथा लागेपछि बाहिर आउन पनि यसलाई दिन चाहियो रे। हरे राम, के भनौँ बा?
कमसेकम 3 दिन पर्ख्या।
नमस्कार आदरणीय दर्शकहरू, सप्तरङ्गी संवाद अलिक केही लामो समयपछि पुनः सञ्चालन गर्दैछु मैले। लुकेर रहेको प्रतिभालाई सप्तरङ्गी संसारले लिँदै आइरहेको छ र धेरै श्रोताहरू दर्शकहरूले पत्रकार पनि अगाडि आउनु पर्यो, फेस देखाउनु पर्यो भनिरहनु भएको छ। तर प्राविधिक कारणले गर्दा अहिले पनि मैले आफ्नो फेस देखाउन सकेको छैन, किन भन्दाखेरि म क्यामेराको पछाडि बस्नु परेको छ। यो निकट भविष्यमै म यो समस्या समाधान गरेर तपाईँहरू माझमा आउने नै छु। आज पनि फेस तपाईँले देखिसक्नु भएको छ, तर को हुनुहुन्छ कतिले चिनिसक्नु भएको छ होला। यदि चिनिसक्नु भएको छैन भने पनि हामीले आज तपाईँहरूको माझमा विशेष पाहुना लिएर आएका छौँ। र यस्तो मान्छेलाई के इन्टरभ्यू लियो होला, यस्तो मान्छेलाई किन सप्तरङ्गीको संवादमा पाहुना बनाएर लिएको होला भन्ने फिलिङ्स चाहिँ तपाईँहरूले गर्नुहुने छैन। र मलाई लाग्छ अहिलेसम्म सप्तरङ्गीले लिएका इन्टरभ्यूहरू संवादहरूमा त्यस्तो कसैले पनि कमेन्ट पनि गर्नुभएको छैन। आशा छ हाम्रो आजको प्रस्तुति पनि त्यही क्याटेगोरीभित्र रहनेछ। र मैले अब धेरै नबोलेर तपाईँहरूको माझमा उहाँको परिचय साथमा उहाँका प्रस्तुति हिमलाल शर्मा
नमस्ते।
र साथमा हुनुहुन्छ जमुना सापकोटा,
नमस्कार।
अझै साथमा दुईजना साथीहरू पनि हुनुहुन्छ, उहाँको परिचय आफै दिनलाई लगाएँ मैले।
नमस्ते, म यामबहादुर छेत्री।
र यतापट्टि हुनुहुन्छ।
नमस्ते, म चाहिँ बाबुराम सिग्देल।
अब परिचय सकिएको छ र अब विशेष गरेर हामी हिमलाल शर्मा र जमुना सापकोटा उहाँको कलाको क्षमताको बारेमा हामी कुरा गर्छौँ र उहाँको विशेष गरेर हामीले कलालाई नै हेर्छौँ आज। नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको तेस्रो साधारण सभा तथा अधिवेशनको अवसरमा यसरी जमघट हुने एउटा वातावरण बन्यो र कुराकानीको प्रसङ्गमा म पनि उहाँहरूभित्र रहेको क्षमतालाई बुझ्ने मौका पाएँ र यो क्षमतालाई हाम्रा दर्शक श्रोताहरूको माझमा लैजानुपर्छ भन्ने मलाई लाग्यो र मैले तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको स्थापना हुनु पूर्व नै अन्तर्राष्ट्रिय साझा चौतारीमा अनलाइनबाट चल्थ्यो होइन, बाट चल्थ्यो।
अरे स्काइप कन्फरेन्स कलबाट
त्यसमा चाहिँ उहाँहरूको एउटा नाटक श्रृङ्खला नै थियो उजेली भन्ने।
उजेली हामीले पछाडि रेडियो, अनलाइन रेडियो स्थापना भइसकेपछि उजेली नाटक लिएर आएका हौँ। यसको चाहिँ नि अब विशेष गरी निर्देशन नै मैले गरिरहेको थिएँ र यसमा विदेशबाटै हामी स्काइपबाटै हामीले यो नाटकलाई धारावाहिक रूपमा लिएर आएका थियौँ र अहिले हामी विदेशमा छैनौँ र नेपालमा भए तापनि हाम्रो अनलाइन रेडियो चलिरहेको छ, यो कार्यक्रम चलिरहेको छ। हाम्रो स्थानमा अन्य त्यस्तै कला भएका साथीहरूले यो कार्यक्रमलाई निरन्तर लिएर जानुभएको छ।
अब नाटक उजेलीबाट तपाईँहरूको यो कलाकारिताको
उजेली भन्दा हाम्रो पहिला अन्तर्राष्ट्रिय साझा चौतारीमा नै हाम्रो शुक्रबारको दिनमा हाम्रो हाँस्य विधा कार्यक्रम थियो।
हजुर
यसमा चाहिँ नि हामीले कुनै ट्रेनिङ होइन, कुनै चाहिँ नि अब यस्तो केही पनि होइन, हामीले आफै स्वयं विभिन्न प्रस्तुतिमा हामी प्रस्तुत हुन्थ्यौँ। जे होस् दर्शक श्रोताहरूलाई होइन अनलाइन रेडियो सुन्ने श्रोताहरूलाई जतिसम्म मनोरञ्जन पुगेको थियो जस्तो लाग्छ, तर हामी त्यति अनुभवी पनि होइनौँ। हामीमा त्यत्रो धेरै कला छ जस्तो पनि लाग्दैन अझै पनि, किन भन्दाखेरि हामी कलाकारी क्षेत्रमा नभए तापनि जस्तो अघि नै भनिसक्नुभयो आदरणीय मित्रले, हामी लुकेको कला त होला, कला अब तपाईँहरूले बुझ्ने हो हामीसँग, तर मसँग यो कि अगाडि नपरेको हुँदाखेरि मसँग यत्रो धेरै कला छ जस्तो चाहिँ लाग्दैन।
हामीमा लुकेका कला प्रतिभालाई एउटा प्रस्फुटन गर्ने तरिकाले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको एउटा नामाकरण गरेर हामीले मनोरञ्जनको क्षेत्रमा हरेक दिन सातै विधामा कार्यक्रम चलाउँदै आइरहेका थियौँ र त्यसमा शुक्रबारको अहिले भनिसक्नुभयो हिमलालजीले, त्यसमा शुक्रबारको कार्यक्रम हास्य विधामा हामीले भरपूर्ण मनोरञ्जन दिन सकेका थियौँ। जति पनि श्रोता मित्रहरूको कमेन्टले हामीले पाएका थियौँ जानकारी। र त्यसमा हामीले अर्को थप कुनै पनि कार्यक्रम गर्दा दसैँ नाटक होस्, हाम्रो तिजको नाटक होस्, प्रत्यक्ष हामीले तिजमा गरेका नाटकहरू त सायद हजुरहरूले देख्न सक्नु भएन होला। हामी एउटा सबै साथीहरू प्रवासमा रहेर एकमुष्ट नाटक गर्दाखेरि र तर
हरेक चाडबाडलाई समेटिन्थ्यो, जस्तो तिहारमा चाहिँ समेटिन्थ्यो, यसै गरी असारमा पनि असारको 15लाई होइन। जानुहोस् अगाडि।
त्यही असार 15को कुरामा हामी 2013 असार 15का नाटकदेखि लिएर हाम्रो 2016 असार 15का नाटकसम्ममा हामी आबद्ध छौँ। नाटक हजुरहरूले हेर्न सक्नुहुनेछ पनि भन्न चाहेँ। र
जस्तै कि अब यो तपाईँको विगतमा कसरी के के गर्नुभयो भन्ने कुरा भयो होइन।
हजुर
अब यो कुराहरू एकदमै गर्न म पनि इच्छुक छु होइन।
हजुर।
तपाईँहरूको ब्याकग्राउन्ड जान्न मलाई एकदमै रहर पनि छ, यो अनौपचारिक रूपमा बुझ्ने पनि छु। तर मलाई के लागिरहेछ भन्दाखेरि अहिले तत्काल चाहिँ तपाईँहरूको प्रस्तुति नै होइन ल्याउँ
यसमा विशेष गरी अब दर्शक श्रोताहरूलाई यो पनि लाग्ला कि हामी दुईटा अथवा चाहिँ यो नाटक टिम सँगै बसेर एउटै चाहिँ हलमा बसेर गरेको होइन यो।
हो,
हामी चाहिँ विभिन्न देशमा, जस्तो उहाँ चाहिँ इजरायलमा हुनुहुन्थ्यो, म कतारमा थिएँ भनेदेखि अरू साथीहरू अनलाइनबाटै हामी चाहिँ स्काइप कन्फरेन्स कलबाटै हामी चाहिँ त्यहाँ टिम बन्थ्यौँ, हाम्रो देखभेट थिएन।
ए अनलाइनको माध्यमबाट गर्नुहुन्थ्यो। हजुर हजुर। अनि देखभेट चाहिँ भएको थियो थिएन?
नै हाम्रो देखभेट भएको थिएन।
कहिले भयो?
नेपालमा जुन हामीले एउटा
2072 सालमा हाम्रो भेट भएको हो। त्यति बेला चाहिँ हामी संजोगले उहाँ र हामीहरू, जस्तो सरुजी पनि आउनुभएको थियो इजरायलबाट, हाम्रो जुन SSDRC जुन यो अनाथ बालबच्चाहरूलाई एउटा संरक्षण गरेर बस्नुभएको छ सविता उप्रेतीज्यूले, त्यो हामीले चाहिँ त्यहाँ पनि हामीले सहयोग लिएर आएका थियौँ
कार्यक्रमै थियो हाम्रो जुन सविता,
संस्थाको तर्फबाट त्यही बेला तपाईँहरूको भेट भयो
संस्थाको तर्फबाट,
हजुर,
है।
हाम्रो भेट भएको थियो।
संस्थातिर नि नजाउँ है, किन भन्दाखेरि धेरै कुराहरू छन् यहाँ।
हजुर
त्यसमा भन्दाखेरि विशेष गरेर तपाईँहरूको कलासँग मात्रै अहिले हामी केन्द्रित हुन चाहन्छौँ र त्यसमा पनि तपाईँको प्रस्तुति नै हाम्रो लागि मेन विषयवस्तु हुनेछ।
हजुर। प्रस्तुति विगतदेखि नै हामीले चाहिँ अब उहाँ आमा म छोरै भएर हामीले प्रस्तुति दिएका छौँ भने आज पनि त्यतैबाट जाउँला।
त्यसैबाट जाउँ। कस्तो अब तपाईँले पहिला चाहिँ अब एउटा आवाजको रूपमा मात्रै गर्नुभएको थियो होइन, अहिले चाहिँ प्रत्यक्ष हुनुहुन्छ होइन, अलि फिलिङ्स पनि तपाईँहरूलाई नयाँ नै हुन सक्ला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर। नयाँ नयाँ हो यो, किनकि यो प्रत्यक्षमा जस्तो चाहिँ भिजुअलमा चाहिँ नयाँ नै हो यो पहिलोपटक नै।
हो, तर पनि फेरि भिजुअलमा नयाँ भन्नाले एउटा तपाईँले एक्टिङ गर्दा जुन हावभावका साथ गर्नुहुन्छ, तर त्यसमा चाहिँ हाम्रो यो इन्टरभ्यू शैलीको चाहिँ भएको कारणले गर्दाखेरि दर्शक श्रोताहरूलाई पनि जानकारी गराउन चाहन्छौँ र बुझि पनि हाल्नुहुन्छ। हाम्रो वेशभूषा उहाँहरूको जस्तै कि आमा र छोरा हुँदाखेरि फेस हेर्दाखेरि त्यस्तो नदेखिए पनि त्यो एक्टिङको माध्यमलाई बुझ्नुहुनेछ।
हजुर
ड्याडी, तपाईँको गेम ओभर। यो चेक अनि हजुरको राजा गन।
अलि हतार गरिस्, यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास बैंकमा।
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
अब मैले प्रस्तुतिलाई नै अगाडि बढाउनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूको विशेष गरेर आमा छोराकै रोललाई अगाडि लैजान्छौँ, हाम्रो यही नै हो भन्नुभएको छ होइन। जस्तो कि नाटकमा कसरी जानुहुन्थ्यो त्यो चाहिँ हामीलाई झलकसहित दिन सक्नुहुन्छ जस्तो पनि लाग्यो, किनभने तपाईँ अनुभव पनि त्यसमा छ होइन। हामीले कसरी चलाउनुहुन्थ्यो त्यही चिज नै हामीले सुन्न पनि चाहन्छौँ र अहिले त हेर्न पनि चाहन्छौँ है। ल अगाडि बढाउनु होला।
पक्कै पनि।
ल अलिकति ड्रेसअप पनि हल्का चेन्ज भएको छ है। अब चाहिँ प्रस्तुतिलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु, बढाउनु होला।
होइन है आमा, बिहानै बिहानै उठेर खतरा कुत्रु खतरा कुत्रु कमसेकम चाहिँ यसो निद्रा पुऱ्याउन नि त दिनुपर्छ नि त हो तपाईँले।
होइन, रातभरि काम हुन्थिस् र निन्द्रा पुर्याइनस् मोरा। घरमा मलाई सन्चो छैन, ढाड दुखेर कटक्कै हुन्छ। त्यो बुहारीले कति गरोस्, यसो काम सकेन बा।
अब बुहारीले कति गरोस् पनि भन्नुहुन्छ, बुहारीलाई देखि पनि सहनुहुन्न, दैलो लिप्दै हिँडेको छ बुहारी चाहिँ लात्तले हानेर लोटा गुल्टाइदिनुहुन्छ पानीको, अर्को आपत। यस्तो पाराले त आमा हुँदैन नि, चल्दैन क्या आमा घर।
होइन, कसले कुरा लायो बा? पहिला पहिलाको सासू जस्तो म होइन हेर बाबु, त्यो नारीको विरोधमा नारी नै सासूले हेला गर्छन् रे बा। मैले त्यो दिन देख्न नपरोस्, यस्तो आरोप लगाइस् भने नर्कमा जान्छस् बा।
होइन, यो नर्क कहाँ जान्छस् कहाँ जान्छस्, म त बेलुका बेलुका पछि बट्टिया चाहिँ जान्छु आमा। यो नर्क भन्ने कहाँ हो फेरि, के अलि मिठो पाइन्छ त्यहाँ?
हरे राम हरे राम, पण्डितनी आमा भनेर गाउँभरि चर्चा गरे। बाउ जिउँदो हुँदा कति सम्मान पाउँथे, कुलाङ्गारले इज्जतै मेटाउने भयो बा। कसरी शनि भट्टीमा जान्छु भन्दा ग्यालामा चोडामा हान्यो कि क्या हो?
अब आमालाई यो कुरा थाहै छैन, भरे यसो दुईवटा पिस सुकुटी ल्याइदिउँ आमा। कसो आफू त बाहुनको छोरो, फुर्ती पनि लाइन्छ, बफ पनि खाइन्छ भने जस्तै हो। अब आमालाई के थाहा त्यो बफ भने के हो, यो भने के हो, अब यो बुढी आमाले के थाहा, अब कहिले खा, अब भरे दुई पिस ल्याइदिन्छु क्या।
होइन हरे राम, बाउ बाजेले गरिआएको त्यो रीतिरिवाज, बिहान उठेर यसो मन्दिरमा पूजा गरेर जय भगवत गीते जय भगवत गीते हरि कमल बिहारिणी सुन्दर सुपूजित, हेर यस्तो गीताको मन्त्र पढेर कमसेकम यो दिमाग त के धर्मपट्टि जाओस् न, भत्या गरो के पाउँछ से मोरा।
यहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या, अब त्यो गीताको भने सीता नामरीको बुहारी ल्याइहालेको छु, फेरि गीतातिर आएन, बुहारीले डिभोर्स दियो भने यो उमेरमा फेरि चाहिँ आपत पर्छ क्या। यो चाहिँ नि उ नगर्नुहोस् त, यो कुरो चाहिँ यो गीता सीता भन्ने कुरो अब सीता आइरहेको छ भयो, अब त्यहाँभन्दा बढी उ चाहिँ नगरौँ।
होइन, बुढेसकालमा जस्तो कुरो गरे नि बङ्ग्याएर लान्छ। कति दुःख गरेर छोरा कमाइ खाउँला, इज्जत मान सम्मान पण्डितनी आमा भनेर बाउको पाला जस्तै ल्याउला भनेको थिएँ। कस्तो दिन 9 महिना पेटा राखेको छु, धिक्कार होस् मेरो कर्म।
अब कस्ता दिन जन्माउने भन्ने, अब कुकुर तिहारका दिन जन्माइहाल्यो के हो आमाले, अब त्यहाँभन्दा अरू बढी कुरो के भनौँ होइन। अब कुकुर तिहारको दिन जन्मियो छोरो कस्तो हुन्छ आफैले सोच्नु, यस्तै छ यो।
होइन होइन, कस्तो मान्छे होइन, सुन्नेले पनि दायाँ बायाँ सुन्लान्। अब पेटभित्र भएको बेथा लगाएपछि बाहिर आउन पनि यसलाई दिन चाहियो रे। हरे राम, के भनौँ बा,
कमसेकम 3 दिन पर्ख्या भयो, 2 दिन पर्ख्या भयो, भाइटिका दिन चाहिँ ट्याक्क टिको लाउने बेलामा शुभ सायदमा चाहिँ जन्माइदिएका भए। आज हेर यसको नाम चाहिँ कस्तो, भोलिपल्ट लक्ष्मी पूजा दिन लक्ष्मी प्रसाद हुन्थ्यो मेरो, कवि हुन्थेँ म, आज संसारमा नाम चल्थ्यो। कुकुर तिहारमा जन्माएर यस्तो आपत आज चाहिँ बाटोतिर यसो चाहिँ उ गऱ्यो भने लोक कुकुर आउन थाल्छन् उस्तै परे, यस्तो आपत पार्ने हो।
आफ्नो इज्जत आफैले तल झार्छ भने यही हो बा। विश्वभरि कुकुर तिहार दिन जन्मिने सबैलाई कुकुर भन्छन् र त्यो मोराको बुद्धि पनि त्यही भट्टीतिरको चिरिप्पले लयो क्यारे डाम्ना। हेर भगवान्,
अब ढाड दुखो भन्छन् हाम्रो आमाले। अब यसो भरे त चाहिँ 2 पिस र 1 प्याक ल्याइदिन्छ आमा है, 2 बिरको हालेर खाउले नि त नभए के भएर बट्टारे।
औषधि लिन बा खोकी लाएर आन्द्रा चुडिन आँट्या छ, औषधि ल्याइदिएन बा भन्दा औषधि ल्याउँदैन। होइन, कति बाँचे किन आमा छिट्टो गए त हुन्थ्यो नि भन्छ। अहिले के हो त्यो चिरिप्प रम भन्छ, यस्तो रम हालेर मेरो घाँटीमा भड्किन्न बोरा, के भन्ने।
होइन त्यो छिटो अब त्यो घिउ जति बुढी आमाले चाहिँ बुहारीले मोही पार्छ, घिउ बनाउँछ चाहिँ बेच्नैको ठिक्क, वृद्धावस्था पनि कुमलाई पारेकी छौ, छोरीलाई दिन ठिक्क। अब यो छोराले चाहिँ बरु घिउ चाँडो भए पनि आमा चाँडो गइदाखेरि 2 चम्चा घिउ त पाउँथ्यो भन्ने आशा पनि छ है।
फेरि कहिले जान्छु आमा?
तँलाई
होइन कहिले जान्छु भने क्या?
अरे राम, बरु आउँदा दिन त यो बेला छोरालाई जन्माउँछु भनेर त्यो डक्टरलाई यसो भने भए कुकुर तिहारको दिनलाई काग तिहारमा त सर्तो होला। तर यो संसार छोडेर जाने बेलामा माया पिरतीको बन्धन तोडेर जाँदा हेर बाबु एक मिनट पनि थाहा हुँदैन कहिले जाने। तैँले जर खुवाएर मारिस् भने त जतिखेर चाहे
मार्न त मार्दिनँ आमा, यस्तो माया गर्छु तपाईँलाई चाहिँ मार्ने भन्ने कुरो होइन, त्यो संसार छोडेर जाने यो सृष्टिको नियमै हो। त्यो भएपछि तपाईँ मरेर गए पनि क्रियाभरि चाहिँ 13 दिन मैले खान्न है आमा है, शुद्ध यस्तो राम्रो चाहिँसँग गर्छु। ओहो सबै तपाईँको नाम जपेर होइन मेरी आमा वैकुण्ठमा जाउन् अनि त्यहाँबाट चाहिँ मैले 13 दिनका भोलिपल्ट खान पाउन् भने यस्तो राम्रोसँग क्रिया गर्छु कि तपाईँ ढुक्क हुनुहोस् आमा।
बाँचन्जेल एक मुठी तातो पानी लिएन बुहारी भन्दा तिम्रा हात भाँच्या छ र बुढी, जाउ न तताएर ल्याऊ, पानी तताएर खान त सक्छस् भनेर तेरो बुढीले बर्तन लाउँदा यति मन रुन्छ बाबु। अहिले पनि कमसेकम जिउँदो सन्जेल आमा बुवालाई तातो यत्रो डल्लो दे त मरेपछि केही गर्नु पर्दैन बा, मरेपछि पाउँछ पाउँदैन कसलाई के थाहा।
ए आमा तपाईँ जन्मेको कहिले हो मलाई थाहा छैन, मरेपछि त तिथि लेखेर वर्ष दिन फेरि श्राद्ध गरिहाल्छु नि। कस्तो कुरो, तपाईँ जन्मेको कहिले अरे आमा?
तँलाई भातको डल्लो पोको बनाएर त्यहाँ पानी चढाएर दोबाटा राख्दा ती मरेका पितृले पाउँछन् भन्ने कुन कानुनका ढर्जामा लेखेको छ बा? के अहिलेको संविधानले लेख्यो? कमसेकम बुढी भए पनि अलिकति दिमाग छ मेरो बाबु, तँ जस्तो होइन।
आमालाई कसरी सम्झाउने, आफूभन्दा चाहिँ यत्रो उमेर भएको आमालाई उहाँकै शिक्षा दिन्छ मैले पाउने हो। अब चाहिँ त्यो चाहिँ डल्लो दिएर चाहिँ कसले खान्छ होइन भने यो श्राद्ध गर्ने चाहिँ नियम नीति, यो क्रिया गर्ने, यहाँ गर्ने उहाँ गर्ने किन ल्याएको आमा? छैन भनेदेखि नगरौँ न त। त्यसो तपाईँले चाहिँ बाको के चाहिँ श्राद्ध किन गर्नुहुन्छ त? ए आज एक छाक्यो भनेर भोकै किन बस्नुहुन्छ त?
होइन, कस्तो यसलाई त सक्ने नै भएन बा, के गर्ने? कति बाध्दा बाध्दै हान्दै छिन् आँटो मेरो संस्कारमा लाग्या भन्छ। बिहान बिहान त्यो बुहारीले यसो काम छ होला भन्यो, रातभरि पिएर आउँछ, हे बुढी धोकाखोर भन्दै मुन्टिन्छ। मैले त्यो संस्कार मैले दिएँ तँलाई, लोची ल्याउ न।
आमाको आन्द्रो छिन्न लाग्यो ए जातु बाबु त्यो नाम्लाको चाहिँ बरियो लिएर आएको अस्ति म त्यो आन्द्रो दह्रो बनाइदिउँ क्या, गाँठो पार्यो। ए आमा छिन्नै लागेको होइन, मैले चाहिँ गाँठै पार्छु क्या अलिक त्यो दह्रो चाहिँ त्यो प्यारासुटको चाहिँ डोरो ल्याउ त बाबु।
अरे डोरो मात्रै किन ल्याउने नि बाबु, जान दुइटा बाँसा गाह्रो निले तँलाई म घाँडै भएको भए लैजा पोको पारेर
बाँसा गाह्रो ल्यायो भने यसको मैले घाँटी छिनाल्छु। उहाँ बाँस काटी चाहिँ बल्ल फस्टाएको छ, आजै बाँस काट्ने? तपाईँ कस्तो होसमा हुनुहुन्छ?
तँलाई मलाई फाल्नलाई हतार भयो। आमा पानी सर्केर मरिन् भन्दैछ, पठाइदेस्। के को टन्टो बुढेसकालमा दुनियाँका छोराले वृद्ध आश्रममा लगेर धकेलेका छन्। कमसेकम म त जान परेको थिइनँ, गर्वका साथ बाँचेको छु।
हाम्रो आमालाई वृद्ध आश्रम त पठाउनु कमसेकम वृद्ध भत्ता त फाइदै भएछ, के को पठाउने नि अब?
यसो माइततिर गएर दुई पैसा दिन्छन्, गोजी हाल्छु। त्यही नाता नातिनो हजुरआमा बाले दिनुहुन्न, त्यही पनि रक्सी खान लानुभयो भन्छन्, रुन्छन्। यो देखेपछि साउको भन्दा ब्याजको माया हुँदो रहेछ बा। तिनीहरूलाई यसो दियो, त्यो बुहारी नि पिलपिल हेर्छ, यत्री भाषे सुकेर मुरु बाहिर बाहिर कुन कुन मुइयाहरू चाहिँ हिँड्या छ अरे भन्ने पल्ला अर्की साइलीले नि भनेको थियो मलाई।
अब साइलीले नि मलाई आँखा लाउँछ, रिसरियोले नि त्यो भएपछि नि ल्याऊ कम्ती कि छ, उसले नि आँखा लाउँछ, अन्त नि आँखा लाउनेलाई नलाऊ पट्टी बाँध्दा आँखा भन्नु भएन आमा, क्या नि त अब यस्तै भए पनि आँखा लाउँछन् बरु। आमा त्यो हाम्री चाहिँ उजेली कहाँ छ, लिन जाऊँ है अब त।
उजेले कहाँ हुने नि हजुरआमा, तपाईँलाई बुढेसकालमा त्यो ढालले साह्रै दुःख दिएछ, बाउ पनि जडिया भइहाले, म राम्रो बोर्डिङ पढेर भोलि विदेश जान सक्छु भनेर बोर्ड कि के भन्छन् बाबु, हस्टल भन्छन् क्या हो त्यो हस्टल भने म जान्दिनँ बा।
हाम्रा पाला त रातो माटामा कोहराले हिँड्थ्यो, अहिले त कस्तो आयो जमाना। त्यो हस्टलमा राखे होइनस् र तैँले।
राख्या त्यो त्यतैबाट त्यो चाहिँ नि के हो त्यो हाइस हो कि के चढेर चाहिँ नि विदेश गयो अरे क्या, हाइस पढेर हाइस क्लियर गरी चाहिँ छोरी त चाहिँ विदेशमा गइसकेछ। अब के गर्ने अब, आमालाई पनि लिएर गयो, आफू त घरमा चाहिँ बुढी पनि छैन, छोरी पनि छैन, यो गनगने बुढीको हैरान भयो बा। अब के गर्नु, यस्तै छ।
कमसे कम जाने बेला त हजुरआमा मन्दिरको टिका लगाइदिनु भनेर आशीर्वाद थाप्न आउँथे। अहिले त त्यही पनि होइन, नातिनीको गुणगान कारण मलाई केही रहन्छ, बुढेसकालमा रुनु सिवाय केही रहन्छ।
होइन अब नरुनु नरुनु, हाम्रो उजेली आउँछ आमा, अब चाहिँ नि 2 वर्षपछि त ट्याप्प आउँछ आमा, पैसो लिएर आउँछ, तपाईँलाई साडी ल्याइदिन्छ, साडीमाथि पेटीकोट नै ल्याइदियो भनौँ क्या आमा, चिन्ता नगर्नु चिन्ता।
पहिला जमाना त बाक्लो ल्याइदिन्थिस् मोरा, त्यही बेरेर हिँड्नु पर्थ्यो। आजकल त हजुरआमा भनेर यसो बेमा जाँदाखेरि ती सोमदिनी ढोक गर्दा ती छड्के तिलरी माइली तिलरी दिँदा रहेछन्। अनि त्यस्तो पाउने ठाउँमा पेटीकोट नलाई गयो भने त धेरै बेइज्जत होला नि। त्यति ल्याउन परेन त, कति बोल्ने।
ल ल ल सर्नु पऱ्यो, ए पानीले त बाबुराम पानी है, त्यो अब घरमा कोही छैन नि, यसो गाउँले आए पनि यिनीहरूले गराउनु पर्छ।
होइन
अब यही कचकचले गर्दाखेरि ऊ पनि अब बेला बेला ठुलीले फोन गर्थे, ए ठुले उजेली के बा आनन्द भइरहेछ तपाईँको आमालाई स्याहार्न नपरेपछि त यहाँ चाहिँ नि अब के गर्ने, अब अर्का चाहिँ नि त्यहाँ अब उ गरेर डलर छापिएको छन् आमा छोरीले, अब सुको पैसो पठाउँदैनन्, त्यसको नि अन्तै चाहिँ नि ऊ पऱ्यो कि चक्कर, खोइ मलाई त शङ्कै लाग्छ।
होइन, तेरो यो सोचाइ ठिक ठानले बा, मैले त सिकाउनु पर्ने होइन। आजकलकाले यो संसार एउटा विश्वासको धरामा अड्या छ। हेर बाबु, जहाँ विश्वास छ त्यहाँ घर चल्छ, जहाँ विश्वास छैन त्यहाँ धमिराले त्यो घर भत्काउँछ। हेर, यो अविश्वासको बन्धनमा नपरेस्। म त हेर डाँडाको घाम हो, अहिले हुरुक्क हुन बेर छैन, जाउलो सर्केर नि मऱ्यो भन्छन्, पानी सर्केर नि मऱ्यो भन्छन्। एक्लै कुना खोक्दा खोक्दै हुरुक्क गएँ भने जति गाली हेऱ्यो नि त्यतिखेर त रोलास गरे नि, हातले नि समेट्न सक्दैन।
अब अस्पताल लान्छु है, तपाईँको राम्रो उपचार गर्छु। मैले मन विचारेको मेरी आमालाई चाहिँ त्यसरी कहाँ चाहिँ जान दिँदौ अझै मेरा बा हाम्री आमालाई अस्पताल लान्छु, पछि नातिनी चाहिँ आएपछि फेरि चाहिँ उतै कता अस्ट्रेलिया हो कि कता लाने भनेको छ, अब त्यतातिर नि गएर यसो विदेशतिर घुमाउली आमा। अब के गर्ने त, अब यस्तै छ। लौ त अब हामी चाहिँ नि गन्थन नगरौँ, बरु धेरै यो बिजोग नगरौँ, बरु अस्पताल जाउँ आमा। ल छिटो चाहिँ नि यसो दुई गाँस चाहिँ जाउलो टिप्नुहोस्, अनि त्यसपछि हिँडिहालौँ। अब उठौँ यहाँबाट।
यसो बुहारीलाई फोन अरे ढोका खुल्ला छोडेर त जानुहुन्न बा, गाउँमा चोरको बिगबिगी भन्छन्, छन त के छ र। तर पनि
आमाको बुद्धि, विदेश भएकी बुहारीलाई फोन गरेर ढोका लगाइने भएदेखि त आनन्दै हुन्थ्यो नि।
होइन होइन, त्यो पल्ली घरकीलाई साँचो दिएर जाने गरेको छैन, त्यसैलाई फोन गरेर साँचो लिने।
अब के अब विश्वासै लाग्न छोडो, अब त्यताको पनि गोजाइ हालेर जाउँला नि त आमा। ल अब चाहिँ हामी अस्पताल जान्छौँ। ल बाबुराम यसो चाहिँ फोन गर्छु आमालाई, त्यहाँ चापचुप यताउति केही भयो भनेदेखि यसो चाहिँ नि त्यहाँ सहयोग गर्नुपर्छ है तपाईँहरूले। अब यम बाबुले पनि सहयोग गर्नु होला। अब अनि त्यहाँबाट यसो पत्रकारले पनि आमालाई अब त्यस्तै गाह्रो पऱ्यो भनेदेखि ठाउँ ठाउँमा यसो चाहिँ खबर पुऱ्याइदिनु, अब सहयोग माग्नु पऱ्यो भने पनि यसो तपाईँले पनि हेल्प गर्नुपर्छ है बाबु।
अनि कतै तपाईँले फेरि हामीले सहयोग गर्नु पर्यो भनेर भन्ने, अनि तपाईँले लिएर त उठेको पैसा चुरुप्प फेरि जाने हो कि फेरि भट्टीतिर?
त्यो सबै त धन्न थोरै त भन्न सकिन्न, अब क्यारे लागेको भए नि अब यस्तै छ।
ल, धेरै धेरै धन्यवाद, एकदमै राम्रो प्रस्तुति दिनुभयो है।
हजुर, जाने नजाने अब यस्तो हो, भर्खरै मात्र आयो, कुनै शीर्षक बिना नै हामीले चाहिँ नि उ गऱ्यौँ।
अब
यसमा भोइस बिहानको बेला भएर भोइसमा अझ त्यति निखार त आएको छैन। यसमा हामीले अझै पनि यसलाई धेरै मैले चाहिँ नि दुई तिनवटा भोइसमा पनि संवाद दिन सक्ने खुबी पनि छ, तर आज एउटै उसबाट बिहानको बेला भएको हुँदाखेरि केही अझ मैले त्यति म आफैमा सन्तुष्टि आजको उसबाट छैन, तैपनि ठिकै छ।
हजुर।
तपाईँले यो समय दिनुभयो। यसै गरी सप्तरङ्गी संसारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँ र रेशम बोहराज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद।
जति पनि श्रोताहरूले हेर्दै हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहेँ मैले। हामी कहिले पनि यसरी पर्दा अगाडि आएर इन्टरभ्यूमा बोलेका थिएनौँ। एउटा पर्दा पछाडि रेडियो अनलाइन मार्फत हामी विश्वभरि छरिएका नेपाली मार्फत बोलेका थियौँ भने प्रत्यक्ष देखेका थिएनौँ र यतिको बोलियो होइन, के कस्तो मान्नुहुन्छ हजुरहरूले, त्यही नै भन्न चाहेँ। सुझाव र सल्लाहको लागि अपेक्षा गर्न चाहन्छु। पत्रकार मित्रसँग आभारी छु। धन्यवाद।
अनलाइनको माध्यमबाट जसले सुन्नुहुन्थ्यो उहाँहरूले पनि अवश्य पनि चिन्नुहुनेछ र अब देख्नुहुनेछ फेसमै। आवाज त सुनेको हो तर रियालिटी पनि यस्तो रहेछ, गर्न सक्नुहुँदो रहेछ। हावभाव पनि देखाउनु भएको थियो, जस्तो कि आमा बनेर गर्दाखेरि चाहिँ पानी खानुभयो होइन, अनि त्यसपछि चस्मा लगाउनु भयो, टोपी लगाउनु भयो होइन, जे यहाँ उपलब्ध थियो त्यो गर्नुभएको थियो। एकदमै तपाईँको अभिनय कला पनि भोलिका दिनहरूमा चाहिँ अझै फस्टाउँदै जाओस्। सप्तरङ्गी संसारले त्यो बेलामा तपाईँहरू अलिकति माथि चर्चाको शिखरमा आइसकेपछि, किन भन्दाखेरि तपाईँहरूको भोलिको योजना पनि छ होइन, रेडियोदेखि लिएर टेलिभिजनसम्मको अवधारणा छ नमस्ते नेपालको, र त्यसकै माध्यमबाट तपाईँहरूले जुन आफूले गर्दै आउनुभएको छ यसलाई निरन्तरता दिने पनि तपाईँहरूको योजना छ।
पक्कै पनि।
त्यति बेला पनि सप्तरङ्गी संसारले तपाईँहरूको माझमा आएर अहिले र त्योसम्मको दूरीको बिचको प्रगति के हुन्छ होइन, तपाईँमा आएको परिवर्तन के हुन्छ?
पक्कै पनि यो हामीले 2022लाई किन जोड्यौँ भन्दाखेरि अहिले हाम्रो धेरै साथीहरू बाहिर भएको कारणले उहाँहरू अब 2018 भनेपछि अब 4 वर्षसम्म हाम्रो सदस्यहरू धेरै नेपालमा आउनुहुन्छ।
कला हजुर
यो टिम जुन नाटक टिम पनि आउनुहुन्छ, अन्य साथीहरू पनि आउनुहुन्छ। हाम्रो धेरै 284जना हिजोको मितिसम्म हाम्रो 284जना यस संस्थामा आजीवन सदस्य बनिसक्नु भएको छ भने अब धेरै इजरायलमा हुनुहुन्छ, त्यसै गरी अमेरिकातिर पनि हुनुहुन्छ, दुबई, साउदी, कतार होइन। दोस्रो स्थानमा चाहिँ नि कतार हो हाम्रो विदेशको हकमा। हामी चाहिँ नि पक्कै पनि त्यस कारणले गर्दाखेरि विदेशमा भएको हकले गर्दाखेरि हामी 2022बाट फेरि यो टिम यहीँ नेपालमा एकबद्ध भएर हामी अगाडि बढ्ने एउटा लक्ष्य लिएका छौँ। पक्कै पनि पुरा हुन्छ।
यो नाटकको कुरामा चाहिँ हामीले 22को कुरा गऱ्यौँ भने जति पनि श्रोता मित्रहरूले सुन्दै हुनुहुन्छ www.radionamastenepal.orgबाट हजुरहरूले हरेक दिनको कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको नामाकरणबाट हजुरहरूले विश्वभरि सुन्न सक्नुहुनेछ र हजुरहरूको कला र गला प्रतिभा भएका साथीहरू त्यस चौतारीमा आबद्ध भएर आफ्नो प्रतिभालाई देखाउन सक्नुहुनेछ पनि भन्न चाहेँ यति बेला।
संवादलाई अन्तिमतिर लैजाँदैछौँ। एउटा कुरा के सोध्न चाहेँ भन्दाखेरि सप्तरङ्गीले जसरी तपाईँहरूलाई लिएर आयो होइन, सायद मैले चाहिँ त अचानक यो थाहा पाइसकेपछि ल्याउन पर्छ भन्ने लागेर नै हामीले विशेष गरेर जसको सम्भावना चाहिँ एकदमै माथिल्लो लेभलको छ तर चर्चा चाहिँ तल्लो लेभलमा पनि छैन, त्यही नै हामीले हेरिरहेछौँ।
हजुर।
अब यहीभित्र तपाईँहरू पनि पर्नुभयो र मैले यहाँ लिएँ होइन, यसरी ल्याउँदाखेरि तपाईँ आफूलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर। आज धेरै नै खुसी पनि लागेको छ, किन भन्दाखेरि हामीलाई अब सप्तरङ्गीको मार्फतबाट धेरै श्रोताहरूले, दर्शक श्रोताहरूले चिन्नुहुन्छ होइन। मेरो वास्तवमा नाम मात्रै भन्यो, मेरो घर चाहिँ पर्वत जिल्ला, मेरो कुस्म नगरपालिका वडा नम्बर 14 आथरमा पर्छ। म विशेष गरी विदेशमा 13 वर्ष कतारमा बसेपछि अहिले नेपालमै छु। नेपालमा आएर मैले सामाजिक क्षेत्रमै कामहरू गरिरहेको छु। नमस्तेमै आबद्ध भएर विभिन्न सहयोगका कामहरू गरिरहेको छु। यसरी नै अब र पछि चाहिँ नि नमस्तेबाट पनि म अगाडि बढ्ने एउटा माध्यम पनि बनिरहेको छु। म लगायत सम्पूर्ण साथीहरू हामी यसरी नै अगाडि जाँदैछौँ।
हजुर, म जमुना सापकोटा अघि नै भनिसक्नु भएको छ भने मेरो घर चितवन भरतपुर र म पनि यो विदेशी सिलसिलामा म इजरायलमा थिएँ र 8 वर्षको समय पार गरेर म अहिले नेपाल फर्केको छु र एउटा परोपकारी माध्यमबाट परोपकार गर्नुपर्छ, चराइरहेको घाउमा मलमपट्टि लगाउनुपर्छ भन्ने उद्देश्यले एउटा नमस्ते नेपालमा छु र म नमस्ते नेपालमा छु भन्दा यति गौरव गर्छु कि त्यो साथीहरू पनि एउटा नमस्ते नेपालको मेम्बर हुँ भन्दाखेरि एउटा गौरव गर्नुहुन्छ। एउटा सहयोगले अरूलाई एउटा मृत्युको शय्यामा छटपटाइरहेका बिरामीलाई थोरै भए पनि मलमपट्टि लगाउन पाउँदाखेरि खुसी लाग्दो रहेछ। यदि हजुरहरू पनि विश्वभरि छरिएर रहनुभएका त्यो संस्थामा के म पनि आबद्ध हुन सक्छु र भनेर यदि जिज्ञासा छ भने हजुरहरू पक्कै पनि हामीमा हातमा हात एक आपसमा हातेमालो गर्दै अगाडि बढ्न सक्नुहुनेछ।
पनि भन्न चाहेँ। र यसमा हामीले 25,000को अक्षय कोष राखेका छौँ। त्यो कहिले पनि नाश नहुने, क्षय नहुने कोष हो र त्यसको ब्याज मार्फतबाट हामीले दुखी गरिब असहायलाई धेरैजनालाई सहयोग गरिरहेका छौँ। र भोलिका दिनहरूमा तपाईँहरू जति पनि एउटा सहयोगी मन भएका, कोमल हृदय भएका साथीहरू हामीसँग आबद्ध हुनुहुनेछ र अझै पनि धेरै नेपालमा ठुलो सहयोग पुग्नेछ दुखी गरिबमाथि भन्न चाहेँ। राज्यले गरेन भन्नुभन्दा नि म नै राज्य हो, मैले गर्नुपर्छ भन्ने एउटा भावनाले अगाडि बढौँ र पक्कै पनि आउनुहुनेछ पनि भन्न चाहेँ यहाँ मार्फत। हजुर, धन्यवाद।